राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँमा 2 दिने नीति, संगठन र नेतृत्व कार्यशाला सकेको छ। कार्यशालालाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले विगत 35 वर्षको हिसाब माग्दै नहिँड्न पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्।
उनीहरू भन्न सक्छन् भोलि हामीलाई, हामीले कति बलियो बनाएर तिमीहरूलाई दिएका थियौँ, बलियो थियो तिमीहरूले हामीलाई लिएर गएका थियौ। सुशासनको कुरामा न हामी चुकेका थियौँ, बाँकी राजनीतिक हिसाबमा त हामी बलियो थियौँ। हामीले बलियो बनाएको लोकतन्त्र तिमीहरूले लिएर लग्यौ, जनताले तिमीहरूलाई जिताए, तर तिमीहरूको हातमा परेपछि लोकतन्त्र किन कमजोर भयो भनेर हामीलाई सोधे भने हामीसँग जवाफ हुने छैन।
पुराना दलका नेताहरूको आलोचनामा भन्दा योजना ल्याउनु पर्नेमा निर्देशित गरेका हुन्। यस्तै रविले रासोपाका कारण लोकतन्त्र कमजोर नहोस् भन्ने कुरामा समेत ख्याल राख्न रविले निर्देशन दिए।
त्यही महसुस भएको जिम्मेवारी तपाईँहरूसँग बाँड्न पाइयो र त्यो जिम्मेवारीको बाँडफाँड राम्रोसँग अच्छासँग गऱ्यौँ भने हामी बलियो बन्छौँ। यही बाँड्ने त हो नि हामीले। केही जिम्मेवारी तपाईँले भोग्ने, केही जिम्मेवारी अर्कोले भोग्ने, यसरी अगाडि बढ्यौँ भने हामी साँच्चै नै एउटा बलियो पार्टी बन्छौँ। सबैले आशंकाका दृष्टिकोणले हेरेका छौँ। एकैचोटि सम्झिहेर्नुहोस् त, हामी 182 जना छौँ। म यहाँ उभिएर तपाईँलाई भन्न सक्छु कि मेरा कारणले तपाईँहरूको शिर झुक्दैन, म ग्यारेन्टीका साथ, म प्रतिबद्धताका साथ भन्न सक्छु।
रासोपाको 2 दिने कार्यशाला सकिएको छ। यस्ता कार्यक्रम आयोजना गरिरहने समेत रविले भनेका छन्। यद्यपि यो बैठकमा वरिष्ठ नेता बालेन्द्र शाह भने उपस्थित भएनन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।